नमस्ते सबैजनालाई। हाम्रो स्टाफ पार्टीमा आज म आएको छु। म भित्र प्रवेश गरेँ। अब कङ्गटो किरा खाने हो आज। किरा खानेछु मैले होइन। बहिनीहरूले पनि सुरु गर्दै हुनुहुन्छ। कस्तो छ बहिनी टेस्ट? ठिक छ? गुड छ नि? ल गुड लिनुभएको छ। अब भिडियोमा त के गर्ने, अब खानातिर पनि लाग्नु पर्यो है। आजको खानाको परिकार हेर्नुहोस्। गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। नमस्ते सबैजनालाई। आज म फरक भेषमा तपाईँहरू देख्नुभयो, परदेशी भूमि पोर्चुगलमा छु। तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो। वर्षमा एकपटक दिने हुने हाम्रो स्टाफ पार्टीमा आज म आएको छु। र स्टाफ पार्टीमा यसरी नेपाली पोसाक लगाएर आएको छु। हामी परदेशमा रहे पनि मन भने घरदेशमै हुन्छ, त्यही भएर पनि यसरी मैले नेपाली पोसाकमा आएको छु। आज हाम्रो यो स्टाफ पार्टीमा के के खाइन्छ र यहाँ के कस्तो हुन्छ सबै तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। Let's go. म भित्र प्रवेश गरेँ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल हेर्नुहोस्, फाइनल्ली म भित्र आइसकेँ। भित्र यस्तो तयारी छ, यसरी कुर्सी टेबलहरू सबै मिलाएर खानाको परिकारहरू पनि राखिएको छ। आज भिडियो निकै आकर्षक हुनेवाला छ, त्यसैले पनि भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है त।
ल हेर्नुहोस् सरर। अनि खानाको परिकार देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो नेपालको भन्दा एकदमै डिफ्रेन्ट किसिमको हुन्छ। यतातिर हाम्रो मालिक हाम्रो सर हुनुहुन्छ हाम्रो, र यता चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ। र खाना चाहिँ ल हेर्नुहोस् गङ्गटो जस्तो छ यहाँ। हेर्नुहोस् बहिनी ठिक छ नि? अब चाहिँ म बस्छु यतातिर। हेर्नुहोस् म यहाँ छु यसरी। हाम्रो टोली यहाँ छ तयारी। ल के छ हालखबर, ठिक छ नि? तपाईँलाई स्वागत छ मेरो च्यानलमा होइन, सूर्यमुखी अफिसियल युट्युब च्यानलमा। फाइनली हामीहरू अब खाना सुरु गरिसक्छौँ। साथीहरू यतातिर देखाउनुहोस् त, यतातिर देखाइसियो त। खाना सुरु गरिसक्नु भएको छ। लगत्तै म पनि अब खाना सुरु गर्छु। हामीहरूले खाना खाँदै गरेको भिडियोहरू पनि तपाईँहरूले देख्न पाउनुहुनेछ। देखाउँछु म, हेर्दै जानुहोस्। उतातिर देखाउनुहोस् त। उतातिर चाहिँ हाम्रो मालिक हुनुहुन्छ होइन, हाम्रो नेपाली भाषामा मालिक। र उता दिदीबहिनीहरू हुनुहुन्छ। धेरै जसो हामी सबै नेपाली नै छौँ यो कम्पनीमा। अत्याधिक लगभग 75% भन्दा बढी हामी नेपालीहरू नै छौँ यो कम्पनीमा। सबै नेपालीहरूको जमघट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो परदेशी भूमिमा पनि यसरी हामीहरू नेपालीहरू मिलेर काम गरिरहेका छौँ। अनि र आज वर्ष दिनमा एकपटक हुने यो स्टाफ पार्टीमा यसरी जमघट छ हाम्रो। ल अब चाहिँ हामीहरू खाना खान्छौँ है त। ल मेरो क्यामेरा खिच्ने बहिनी उहाँ हुनुहुन्छ, सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। ल सुरु भयो है। अब खाना हामीले चाहिँ यहाँ छ, कोकहरूदेखि लिएर सबै प्रकारको खानाहरू तपाईँले देखिसक्नुभयो। मैले मद्यपान गर्ने मान्छे चाहिँ होइन। यो यसरी कोक राख्छु म होइन, कोक राखेर कोकसँग यहाँ भएको यहाँ छ यहाँ कङ्गटो किरा खाने हो आज। कङ्गटो किरासँग यहाँ पाउरोटी छ, त्यसपछि यो खाइन्छ। अब खाने गरेको तपाईँहरूलाई दृश्य हेर्नुहोस् है। ल सुरु गरियो। हाम्रो नेपालको जस्तो खाना छैन, इटालियन खाना हो। तपाईँहरूले खानाको परिकार देखिसक्नुभयो। यता दाइहरूले चाहिँ खाँदै हुनुहुन्छ, खाइसक्नु भएको छ हाम्रो टोलीहरू। अनि एक टोली चाहिँ आउँदैछन् बल्ल। स्वागत छ तपाईँहरूलाई। एक टोली चाहिँ खाना खाँदै गरिरहनु भएको छ र यता दिदीबहिनीहरू चाहिँ खानालाई चाहिँ बसिरहनु भएको छ। यता चाहिँ खाना सुरु भइसकेको छ, धेरै खाना खाइसके। म पनि यता खाइरहेको छु कोकसँग। यो के हो, अलिक फरक टाइपको छ।
यता मैले खाँदै थिएँ, उता दाईहरू आउनुभयो, त्यसपछि उहाँहरूको भिडियो पनि ल्याएँ मैले।
स्वागत छ तपाईँहरूलाई एकदमै मेरो ब्लगमा होइन। दाइ के छ खबर? नआउनुभयो। उहाँ चाहिँ हाम्रो टोलीहरू सबै, हामीसँगै काम गर्ने साथीहरू सबै। यहाँको दाइ के छ खबर? ठिक छ नि? ल के छ हाम्रो दाइको खबर? ल सबै पछिल्लो टोलीहरू उहाँहरू चाहिँ खाने तयारी गर्नुहुन्छ। यो गङ्गटो किरो खाने भयो दाइले आज। अनि यता चाहिँ कोक्जा हट्दै हुनुहुन्छ। यता चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले देखिसकेको कुरा हो। यता चाहिँ हाम्रो मालिक हुनुहुन्छ। र यता दिदीबहिनीहरू र यता चाहिँ खाना खाइसक्यो टोलीले, केही खाए केही खाना बाँकी छ, अरू खानाको परिकार पनि आउँछ। यो यता चाहिँ फोटो खिच्न लागिरहनु भएको छ। ल म खिचिदिन्छु। ल किरा खानेछु मैले होइन। ल अब म किरा खानेछु, यता ल्याउनु। ल यो ल हेर्नुहोस् गङ्गटो टोली अलि अगाडि पछाडि भयो। हामीहरूले कोकदेखि लिएर को खाइसक्यो भने दाइहरू चाहिँ भर्खर आएर फेरि खाना सुरु गर्दै हुनुहुन्छ। तपाईँहरूलाई म ब्याकग्राउन्ड स्क्रिन देखाउँछु है। दाइ ल खाने सुरु गर्नुहुन्छ। यसको नाम के हो? झिङ्गे माछा भन्छ। यता हेरेको यता उहाँ चाहिँ विराज भट्टको एकदमै ठुलो फ्यान मान्छे होइन, अनि बालगढमै एकदम विराज भट्ट हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ भिनो खाना सुरु गर्नुभयो। यो हामी खाएको अहिले टेलर मात्र हो, नास्ता मात्र हो, विशेष खाना त आउँदैछ। हाम्रो दोस्रो खाना आउनेवाला छ। ल हेर्नुहोस् प्लेट आइसक्यो। दोस्रो खाना मतलब खाना नास्ता भइसक्यो, झिङ्गे माछाहरू खाइयो भने खाना चाहिँ अब हुनेवाला छ। नेक्स्ट खाना के आउँछ त तपाईँहरूलाई देखाउँछु है, हेर्दै जानुहोस्। फाइनल्ली खाना आयो। ल दाइले राख्दै हुनुहुन्छ। तपाईँहरूलाई म ब्याक स्क्रिनमा देखाउँछु। ल हेर्नुहोस् है, हेर्नुहोस् रस यस्तो फरक खाने रस आइरहेछ। दाइले बाँड्दै हुनुहुन्छ। यता सुरु गरिसके साथीहरूले र यतातिर पनि सुरु गर्दैछन् टोलीले। दाइले पनि सुरु गरिसक्नुभयो। र यता बाँड्दै हुनुहुन्छ र बहिनीहरूले पनि सुरु गर्दै हुनुहुन्छ। यतातिर पनि पारितिर चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेको, अधिकांश लगभग 80% हामी यो कम्पनीमा नेपाली मात्र छौँ काम गर्ने। सबै नेपाली छौँ। उतातिर बसेको मात्र हाम्रो मालिक हुनुहुन्छ, यो कम्पनीको मालिक। यता पारि बसेको 4-5 जना मात्र, यतातिरको मात्र यहाँ पोर्टुगिज हुनुहुन्छ भने यो सबै लाइन चाहिँ सब नेपाली हो। यो जति पनि छ नि सबै नेपाली हुनुहुन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू 80% हामी नेपाली छौँ।
यो कम्पनीमा काम गर्ने। कस्तो छ बहिनी टेस्ट? ठिक छ? गुड छ नि? ल उहाँ बहिनी गुड छ भन्नुभयो, यतातिर पनि गुड छ, यता दाइहरूले पनि गुड लिनुभएको छ। अब भिडियोमा त के गर्ने, अब खानातिर पनि लाग्नु पऱ्यो है। म खानातिर लागेँ अब। ल हेर्नुहोस्, अब म यहाँ सुरु गर्छु आजको खाना रस यो जाडोमा। ल दाइ म खाएँ, यसको टेस्ट कस्तो छ त? टेस्ट दामी रहेछ। जाडो छ नि त यहाँ, निकै जाडो छ। यो जाडोमा चाहिँ यो रस खाने गर्दा एकदमै मजा आइरहेछ। मैले मात्र होइन, सबै साथीहरूले मजा लिइरहनु भएको छ। ल हेर्नुहोस् त, मजा लिइरहेको, सबले मजा लिइरहेको छ। यतातिर पनि मजा लिइरहेछन्, को यता टोलीहरूले पनि मजा लिइरहेछन्। फेरि अझै अर्को खाना पनि आउनेवाला छ। यता दाइले चाहिँ थपिरहनु भएको छ, यता दाइले पनि हालिरहनु भएको छ, यता बहिनीले चाहिँ एकदम किरकिर हेरिरहनु भएको छ। ल उता बहिनी पनि एकदम मुस्कुराइरहनु भएको छ। जे होस् यो जाडोमा एकदम तातो तातो रस खाँदै गर्दा एकदमै आनन्द भइरह होला, तातो महसुस भइरह होला होइन। अब कतिको अरूको भिडियो बनाउने होइन, अब मेरै चाहिँ खाइरहेको भिडियो हेर्नुहोस् है एकछिन। यो जाडोमा रस खाने गर्दा एकदम मजा आइरहेछ। खाना खाने सलाद पनि आइसक्यो है। हुन्छ, यहाँ मैले खाँदै थिएँ, सलाद आइसक्यो। अब हामीले सलाद पनि खान्छौँ होइन। दाइ खाना एकदम माटो हुनुहुन्छ, दाइले भिनो लगाइसकेको छ है। ल फेरि अर्को परिकार आयो, यहाँ परिकारै परिकार हुनेछ। ल हेर्नुहोस् खाना, यता बहिनी उठे सुरु गरिसक्नुभयो। लेग पिस जस्तो छ है यो त। यता मन झिक्छु यार। कसो कसो हो मैले झिकेँ। यहाँ जोड्ने काम त अब खाना चाहिँ मासु है, एकदम धेरै थरीका खाना आएको छ आज। तपाईँहरूलाई मैले जति जति पनि खाना परिकारहरू खायौँ नि, ती सबै खानाहरू देखाएको छु, हेर्दै जानु होला। अझै अरू पनि खाना आउनेवाला छ है, खानाको परिकार। दामी हो। यो मासुसँग खाने फेरि यो पाउरोटी हेर्नुहोस् ल है, यसरी पाउरोटी खाने, हेर्नुहोस् मासुसँग खाने पाउरोटी। हाम्रो नेपालको जस्तो भात मासु चाहिँ यहाँ मिल्दैन, यसलाई इटालियन खाना भन्छ। तपाईँहरूलाई अवगत भएकै कुरा हो। एकपल्ट तपाईँहरूलाई म उठेरै सब जताततै देखाउँछु है खाना खाइरहेको दृश्यहरू। ल यता चाहिँ दाइहरूले खाइरहनु भएको छ। कस्तो छ टेस्ट? ठिक छ नि? कस्तो छ यो परदेशको यो इटालियन खाना कस्तो लागिरहेको छ दाइले? ठिक लागिरहेको छ? दाइले भिनो खाँदै हुनुहुन्छ। यता सर पारिसम्म खाइरहनु भएको छ सबैजनाले। हेर्नुहोस् यतातिर आउँदै हुनुहुन्छ। ल खाना तरिका भइरहेछ। ल सर र तपाईँहरूलाई मैले देखाएँ। अब चाहिँ म मेरै स्थानमा बस्छु। र बहिनीहरू पनि खाइरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ। आजको खानाको परिकार हेर्नुहोस्, फेरि आयो यसरी मासु मासु। एउटा दाइले खाइरहनुहुन्छ, एउटा बहिनीले भिडियो बनाइरहनु भएको छ। यता दाइ चाहिँ भिनोमा झ्याप हुनुहुन्छ, भिनो खाएर झ्याप भइकन खाइरहेको। ल, यो खाने प्रक्रिया चलिरहेको छ। अब म फेरि खान्छु यो मासु। भिडियो चाहिँ हेर्दै जानुहोस् अन्तिमसम्म है। ल, फाइनली खाना पनि खाइसकियो। अब अन्तिम अन्तिम भएको छ। यता अब परतिर चाहिँ नाचगान गर्दैछन्, त्यतातिरको तपाईँहरूलाई म भिडियो देखाउँछु है। यतातिर चाहिँ नाच्दै हुनुहुन्छ। अनि आजको पार्टी यतातिर भित्र चाहिँ खाना लगभग खाइसकेको अवस्था, सबै खाएर आनन्द भई गर्दै हुनुहुन्छ सबैजनालाई। आजको सिट खाली खाली भयो। अब यहाँ भरि भराउँछ, अघि तपाईँहरूले देख्न सक्नुभयो। अन्तिम चरणमा हामी पुगिसक्यौँ। यतातिर रमाइलो गर्दै हुनुहुन्छ कतिपय साथीहरूले, यता नाचगान गर्दै हुनुहुन्छ। तपाईँहरूलाई म देखाउँछु। यता हेर्नुहोस् दर्शक, धन्यवाद सबैजनालाई जतिले पनि यस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि मेरो यो अफिसियल सूर्यमुक्ति युट्युब च्यानल पक्कै सब्सक्राइब गर्नुहोला भन्दै म अहिलेलाई यो भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।